अवैध रूपमा अमेरिका जान खोजेका 28 जना नेपाली अजरबैजान सुरक्षा बलको नियन्त्रणमा, नेपाल फर्काउन पहल जारी। वीर अस्पतालमा आजबाट 700 शैय्याका बिरामीलाई निशुल्क सेवा दिइने, बेड र खानाको सुविधा दिने तयारी। जर्मनीद्वारा दक्ष कामदार मुलुक भित्र्याउने नयाँ कानुन पारित, 22,000 कम्पनीमा 53% कामदारको अभाव। र एक दिवसीय विश्वकप क्रिकेटको छनौटमा नेदरल्यान्ड्स विरुद्ध ब्याटिङमा नेपालको खराब प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र सुरज। समाचार अब विस्तारमा।
अवैध रूपमा सीमा पार गर्दै अमेरिका जान खोजेका कम्तीमा 28 जना नेपालीलाई अजरबैजानको सीमा सुरक्षा बलले नियन्त्रणमा लिएको छ। उनीहरूलाई नेपाल फर्काउनका लागि अजरबैजान सरकारसँग पहल गरिरहेको मस्कोस्थित नेपाली दूतावासले जनाएको छ। अजरबैजानका लागि गैर आवासीय राजदूत समेत रहेका मस्कोस्थित नेपाली राजदूत मिलन तुलाधरले नेपालीलाई फर्काउने विषयमा पहल गरिरहेको जानकारी दिनुभयो। राजदूत तुलाधरका अनुसार नेपालीलाई झुक्काएर पैसा उठाउँदै विदेश जान लान खोजेको सूचना दूतावासलाई प्राप्त भएको छ। अजरबैजानमा सीमापार गर्न खोज्दा केही नेपाली नागरिक समातिएको र उनीहरू सुरक्षाकर्मीको नियन्त्रणमा रहेको नयाँ दिल्लीस्थित अजरबैजानको दूतावासले दिल्लीमै रहेको नेपाली दूतावासले जानकारी गराएको थियो। नेपाली दूतावास दिल्लीबाट मस्कोमा रहेको नेपाली दूतावासलाई त्यसबारे जानकारी गराएपछि नेपालीको उद्धारका लागि गृह कार्य भएको हो।
वीर अस्पतालमा बिरामीका लागि निशुल्क 700 शैय्याको व्यवस्था गरिएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको कार्यकारी परिषदले आजदेखि बिरामीका लागि 700 साधारण शैय्यामा लाग्ने शुल्क नलिने निर्णय गरेको प्रतिष्ठानका उपकुलपति डाक्टर भूपेन्द्र कुमार बस्नेतले बताउनुभयो। यसैबीच बिरामीले बेडमा छुट सहित कस्ता सुविधा पाउँछन् भनेर हामीले प्रतिष्ठानका उपकुलपति बस्नेतलाई सोधेका छौँ।
वीर अस्पताल नेपाल सरकारको केन्द्रीय अस्पताल हो। यसमा पहिले धेरै सुविधाहरू निशुल्क नै थिए। केही समय पहिले वीर अस्पतालको कार्यकारी समितिले साधारण बेडमा, जनरल बेडमा पनि शुल्क लाग्ने निर्णय गरे रहेछ। त्यो भएर विभिन्न गरिब असहायहरूलाई अलिकति आर्थिक मार परेको हो कि भन्ने बुझाइले अहिले चाहिँ वीर अस्पताल चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको सहकुलपति एवं माननीय स्वास्थ्य मन्त्रीज्यूले चाहिँ यसलाई निशुल्क गर्न भन्ने निर्देशन भए अनुसार वीर अस्पतालको कार्यकारीले चाहिँ यसलाई जनरल बेडलाई चाहिँ हामीले पूर्ण रूपमा निशुल्क गर्ने निर्णय गरेका छौँ।
बिरामीहरूले चाहिँ बेड सँगसँगै कति खर्च हुन्छ, औषधि उपचारको व्यवस्था कस्तो हुन्छ?
जनरल बेडमा भर्ना भएको बिरामीलाई यसै पनि खानाहरू बिहानदेखि चियादेखि बेलुकाको खानासम्म निशुल्क नै छ र केही त्यो बेसिक इन्भेस्टिगेसनहरू पनि पहिलेदेखि नै यसको निशुल्क नै छ। त्यसैले आम नागरिकलाई धेरै नै सहुलियत हुन्छ यो कुराले।
बेड चार्ज कति रुपियाँ लाग्ने गरेको थियो योभन्दा अगाडि?
बेड चार्ज चाहिँ प्रतिदिनको 200 रुपियाँ लाग्ने हो।
अब आगामी दिनमा चाहिँ बेड चार्ज भनेर प्रतिदिन 200 रुपियाँ तिर्नु परेन, तर औषधिको लागि खर्च के हुन्छ?
खास गरी बेड चार्ज निशुल्क हो, अरू कुरा त त्यहाँ धेरै कुरा निशुल्क जोडिएकै छ। यसले चाहिँ आम नागरिकलाई उपचारमा एकदमै सहज बनाउँछ भन्ने बुझाइ हो हाम्रो।
बेड निशुल्क गर्दा वार्षिक 5 करोड रुपैयाँ खर्च हुने र सो रकम सरकारको आन्तरिक स्रोतबाट बेहोरिने उपकुलपति बस्नेतले बताउनुभयो। अस्पतालमा क्याबिन र आइसियुमा बसेर उपचार गर्ने बिरामीले भने शुल्क बुझाउनु पर्नेछ।
पूर्वी पहाडी जिल्लाका बाढी पहिरो पीडितलाई चीन सरकारले आर्थिक सहयोग उपलब्ध गराउने भएको छ। नेपालस्थित चिनिया दूतावासले पूर्वी पहाडी जिल्लाका बाढी पहिरो पीडितलाई सहयोग स्वरूप 1 करोड रुपियाँ बराबरका राहत सामग्री तथा 40 लाख रुपियाँ नगद उपलब्ध गराउने भएको हो। पोखरामा आज ड्रागन बोट रेस फेस्टिभलको समापन कार्यक्रममा बोल्दै चिनिया राजदूत छङ सोङले बाढी पहिरो पीडितलाई राहत स्वरूप आर्थिक सहयोग गर्ने घोषणा गर्नुभएको हो।
सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री गगन थापाले चित्त नबुझे गठबन्धन फेरिने बताउनु भएको छ। गठबन्धनभित्रका माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा सहितको समाजवादी मोर्चा घोषणा भएको केही दिनपछि कांग्रेस महामन्त्री थापाको यस्तो धारणा बाहिर आएको हो। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले गठबन्धन फेरिनु नौलो नहुने बताउनुभयो। उहाँले भन्नुभयो,
हाम्रो सरकार नबन्ला वा अर्काको सरकार बन्ला भन्ने डरले चुनाव अगाडि नै, चुनाव पछाडि सरकार बन्ने सरकार बदलिने कुरा सामान्य स्वाभाविक कुरा हेर्नुहोस्। हामी अहिले एउटा गठबन्धनमा छौँ, गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन, गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ, कुनै अनौठो कुरा होइन, बन्छ, भत्किन्छ, भइरहेको छ। के बिग्रन्छ? काङ्ग्रेस फरकौँ एकपटक।
महामन्त्री थापाले चुनाव अघि गठबन्धन गर्नु नै गलत निर्णय भएको बताउनुभयो। समाजवादी मोर्चामा एमाले समेत थपिएर कम्युनिस्टहरू एकै ठाउँमा भए पनि आफूहरूलाई फरक नपर्ने महामन्त्री थापाको भनाइ थियो।
एउटा पार्टीमा लागेको व्यक्ति ज्यान गुमाउन तयार छ, हामी सरकार गुमाउन तयार भएन। के हुन्थ्यो कम्युनिस्ट पार्टी मिलेर? 10 वर्ष सरकार चल्थ्यो, चलोस् न ल, अब चलोस्। समाजवादी मोर्चामा एमाले पनि थपियोस्, एउटै मोर्चा बनोस्, अरू मागिरहेका सबै पार्टी बनेर एउटै सबै एकजना एक ठाउँ जम्मा भएर एउटै बनाउनु भएछ भने पनि त्योसँग काङ्ग्रेस लड्छ नि त, एक्लै लड्छ, जुत्छ, जिते सरकार बनाउँछ, हारे चकटीमा बस्छ, चकटीमा पनि बस्न नपाए भुइँमा बस्छ, फेरि उठ्छ, मैलो टकटकाउँछ, फेरि उठ्छ, फेरि अगाडि बढ्छ।
समाजवादी मोर्चा गठन तथा बजेटको विषयलाई लिएर सत्तारूढ दलकै विमतिका कारण गठबन्धनमा खटपट बढ्ने संकेत देखिएको छ।
जनता समाजवादी पार्टी जसपाको विधान अधिवेशनको अन्तिम तयारीका लागि केन्द्रीय समितिको बैठक अहिले बसिरहेको छ। काठमाडौँको बुद्धनगरस्थित एक पार्टी प्यालेसमा जारी बैठकमा विधान मसौदालाई छलफल मार्फत अनुमोदन गरिने जसपाका प्रवक्ता मनिष सुमनले बताउनुभयो। केन्द्रीय समितिबाट अनुमोदित हुने विधान मसौदालाई अधिवेशनबाट पारित गरिने प्रवक्ता सुमनले जानकारी दिनुभयो। विधान अधिवेशन भोलिबाट 3 दिनसम्म कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा चल्नेछ। अधिवेशनमा केन्द्रीय समिति, प्रदेश कमिटी र वर्गीय पेशागत संघका 800 बढी प्रतिनिधिहरू सहभागी रहने प्रवक्ता सुमनले बताउनुभयो।
निजी क्षेत्रको वायु सेवा कम्पनी हिमालयन एयरलाइन्सले आजबाट काठमाडौँ बेजिङ सिधा हवाई उडान पुनः सुरु गरेको छ। हिमालयन एयरलाइन्सले विज्ञप्ति जारी गर्दै काठमाडौँ बेजिङ काठमाडौँ सिधा हवाई उडान पुनः सुरु गरेको जानकारी दिएको हो। एयरलाइन्सले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आज बिहान 7:40 उडान भरेको थियो। सो विमान आजै काठमाडौँ फर्किने हिमालयन एयरलाइन्सले जनाएको छ। एयरलाइन्सले हरेक शनिबार काठमाडौँ बेजिङ काठमाडौँ उडान भर्ने विज्ञप्तिमा उल्लेख छ। यसबाट नेपालको पर्यटन र व्यापार प्रवर्धनमा मद्दत पुग्ने कम्पनीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। जर्मनीको संसदले आप्रवासी सम्बन्धी कानूनमा परिवर्तन गर्दै सिप मुलुक कामदार मुलुक भित्र्याउने नयाँ विधेयक पारित गरेको छ। लगातारको कामदार अभावको समस्या समाधानका लागि जर्मनी सरकारले सिप मुलुक कामदार अन्य मुलुकबाट भित्र्याउने निर्णय गरेको हो। सो कानून अनुसार भिसा आवेदन दिँदा सिपको क्षमता, उमेर र भाषागत ज्ञानका आधारमा अङ्क प्रदान गरिनेछ। हाल जर्मनीका आधा बढी कम्पनीमा दक्ष कामदारको अभाव छ। जर्मनीका 22,000 कम्पनीमा 53% कामदार अभाव रहेको तथ्याङ्क सार्वजनिक भएको छ।
अब खेल प्रसंग। जिम्बाब्वेमा जारी आइसिसी एक दिवसीय विश्वकप क्रिकेट छनौटमा अहिले नेपाल र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा जारी छ। हरारेमा नेदरल्यान्ड्सले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको नेपालले खराब सुरुवात गरेको छ। यो समाचार तयार पार्दासम्म नेपाल 33 ओभरमा 6 विकेटको क्षतिमा 121 रन बनाएर खेल्दैछ। नेपालले पहिलो विकेटको रूपमा ओपनर आसिफ शेख र नेपालले पहिलो विकेटको रूपमा ओपनर आसिफ शेख रन नबनाई आउट भए। यस्तै अर्का ओपनर कुशल भुर्तेल 27 रनमा पवेलियन फर्किए। भीम सार्कीले 22 रन बनाउँदा कुशल मल्लले 12 रन मात्र जोडे। आरिफ शेख 6 रनमा आउट भएका छन्। सुपर सिक्समा पुग्नका लागि दुवै टोलीलाई जित्नै पर्ने दबाव छ। छनौट अन्तर्गत यसअघि भएका 3 खेलमा नेपाल एकमा मात्र विजयी भएको छ। त्यस्तै 2 खेल खेलेको नेदरल्यान्ड्स एकमा विजयी हुँदा एक खेलमा पराजित भएको छ। आजको खेलमा नेपाललाई हराए पनि नेदरल्यान्ड्सलाई सुपर सिक्समा पुग्न अर्को खेलमा वेस्ट इन्डिजलाई हराउनु पर्ने हुन्छ।
साफ च्याम्पियनसिप फुटबलमा आज नेपालले चिर प्रतिद्वन्द्वी भारतसँग प्रतिस्पर्धा गर्दैछ। खेल साँझ 7:45 बजे भारतको बेंगलुरु स्थित कान्तिभारा रंगशालामा सुरु हुनेछ। नेपाल प्रतियोगितामा भारतलाई हराएर पहिलो जित दर्ता गर्ने योजनामा हुनेछ भने भारत दोस्रो जित निकाल्न चाहन्छ। यसअघि पहिलो खेलमा नेपाल कुवेतसँग 3-1 गोल अन्तरले पराजित भएको थियो। त्यस्तै भारतले पाकिस्तानलाई 4-0 गोल अन्तरले हराएको थियो। सेमिफाइनलको सम्भावना कायम राख्न नेपाललाई जित्नै पर्ने दबाव छ। हालसम्म नेपालले भारतसँग खेलेका 23 खेलमा भारत 16 पटक विजय भएको छ। नेपालले 2 खेल जित्दा 5 खेल बराबरी भएका छन्। नेपालले अर्को खेल आगामी मंगलबार पाकिस्तानसँग खेल्नेछ।
दक्षिण एसियामै पहिलोपल्ट पोखराको फेवातालमा आयोजना भएको ड्रागन बोट रेसको उपाधि चीनको सिचुवान ड्रागन बोट टिमले जितेको छ।
सिचुवानले 500 र 200 मिटरतर्फ दुवै उपाधि जितेको हो। दुवै दूरीमा नेपाल एसोसिएसन अफ राफ्टिङ एजेन्ट्स नाराको टोली उपविजेता भएको छ। दुवै दूरीमा चीनको युनान तेस्रो भएको छ। सिचुवानले 500 मिटरको दूरी 2 मिनेट 20 सेकेन्डमा पूरा गर्यो। सो दूरीमा नारा 3 सेकेन्डले पछि पर्दा उपविजेतामा चित्त बुझाउनु पर्यो। चीनकै युनान ड्रागन बोट टिमले 2 मिनेट 29 सेकेन्डमा निर्धारित दूरी पार गरेर तेस्रो भयो। बोट रेसमा उपाधि विजेता सिचुवानले 11 लाख रुपैयाँ प्राप्त गर्यो। उपविजेता नाराले 7 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्यो भने तेस्रो हुनेले 4 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्यो। बोट रेसमा चीनका 4 र नेपालका 4 गरी 8 टिम सहभागी थिए। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सन्तोष र सुरज बिदा हुन्छौँ। नमस्कार।